अब मैले यहाँ बुझाउने क्रममा के कति बुझाउन सकेँ, क्रमशः टुक्रा टुक्रा गरेर अभ्यास गर्नुहोला। जस्तो यसलाई छुट्टै, यसलाई टुक्रा टुक्रा छुट्टै अभ्यास गर्ने, अर्को फेरि नागी घिना छ नि, यसलाई छुट्टै अभ्यास गर्ने, अनि यिनीहरू पनि त्यही भए त्यसो जोड्ने। यसरी चाहिँ टक्क अभ्यास गर्नुहोला हैन। यो चाहिँ अब आधुनिक गीतहरूमा पनि चट्ट बजाउन मिल्छ, लोकगीतमा पनि मिलिहाल्छ। दर्शकवृन्द नमस्कार, म यहाँहरूलाई चाहिँ म्युजिक डिसिमिलर सङ्गीत कक्षामा चाहिँ हार्दिक स्वागत गर्छु। र आज चाहिँ यो खेम्टाकै हैन एउटा चाहिँ फुल प्याटर्न मैले लिएर आएको छु हैन, खेम्टा तालको। अब यो प्याटर्नलाई चाहिँ मैले आज क्रमशः हैन यसलाई चाहिँ अभ्यास गर्ने भनेर मैले यहाँ क्रमशः तपाईँहरूलाई बताउँदै जानेछु। जस्तो यसमा जाने क्रममा एकमा जाउँ, यो ताल के हो? खेम्टा है, खेम्टा 12 मात्राको हुन्छ। 2 नम्बर बिट के हो? 12/8 है। अनि अब बिट चाहिँ बिट भनेर टिपे हुन्छ है, हैन बिट चाहिँ। अनि तिन चाहिँ मात्रा, यसलाई चाहिँ के अरे काउन्ट है, काउन्ट है, गणना। गणना चाहिँ कति भन्दा यसको 12वटा गर्ने हो, काउन्ट चाहिँ 12 गर्नु होला। अब 4 नम्बरमा चाहिँ अर्को 12 कसरी गर्ने भने बुझिहाल्नुहोस् है। फेरि काउन्ट भन्दा बिट चाहिँ 12/8 हो, 8 नोटका चाहिँ 12वटा लाग्छन् हैन। काउन्ट चाहिँ 1 2 3 4, यहाँ दुईवटा है, दुईवटा साउन्ड एउटै बिटमा पऱ्यो यसलाई हेर्नुहोस् त। अनि 1 2 3 6वटै भयो, 1 2 3 4 5 6, 6 दुना 12, 12 नै छ काउन्ट है। अनि साउन्ड चाहिँ त घटी बढी हुन्छन्। अब यहाँ साउन्डमा आइहालौँ न त, स्ट्रोक है पहिला हेर्नु त। अब स्ट्रोक्स चाहिँ अब यहाँ कतिवटा भए स्ट्रोक्स है, यो नम्बर अफ स्ट्रोक्स चाहिँ गर्न सकिन्छ कति, 1 2 यस्तो के यस्तो हान्यो भने कति हो, ट्याङ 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 4 हाने, 1 2 3 भयो, 1 2 3 4, 1 2 3 4 भने मैले 4 काउन्ट गरेँ, तर 1 2 3 4 1 4 जम्मा दुईवटा साउन्ड हाने, तर स्ट्रोक चाहिँ घटी बढी हुन सक्छन्, यो मैले भनिराखेकै छु। तर पनि फेरि नयाँ साथीहरू कैलेकाहीँ यदि झुक्किनुहुन्छ भने त्यो याद गर्नुहोला। अब यो चाहिँ स्ट्रोक्स कति भयो त गरौँ त, एउटा धा 2 3वटा भयो होइन, घिम हान 3वटा भए, यहाँ 4 ना फेरि हानियो, घी फेरि हानियो, 5 भयो, 6 7 8 9 10 11 12 13 14 15 रहेछ ल स्ट्रोक्स है। हेर्नु त स्ट्रोक्स भन्दा काउन्ट चाहिँ अब C is less than S है, यस्तो हुन्छ नि त। यो यसको फर्मुला त यहाँ चाहिँ लेस देन एस भयो, यो घटी बढी होइन, यस्तो हुन्छ नि त रिलेसन होइन, यो मध्ये यस्तो आयो। अब 5 नम्बरमा जाउँ है, स्पेस, अहिले स्पेस चाहिँ यसमा छैन है, स्पेस छैन। 6 नम्बरमा जाउँ, अब रेस्ट पनि छैन, यो रेस्टको बारेमा अहिले केही गर्नै परेन है, रेस्ट चाहिँ यसमा केही देखिएको छैन। अब लागौँ अब साउन्ड है, साउन्डहरू के के प्रयोग भयो त है, है 7मा है। अब के के रहेछ, एउटा धा रहेछ हो, अनि एउटा घिम रहेछ, अर्को ना रहेछ, अर्को घी, घी है यो, यति रहेछ ल, 4वटा जाने पनि हुने रहेछ है। धा भनेको के हो हेर्नुहोस्, यो ताङ यो घिम, यो दुइटैलाई टक्क यहाँ राखेर हामीले सँगै यता रन्काउने यता रन्काउनेलाई यसो गरियो भने के भयो, यो धाङ हुन्थ्यो है। अब धालाई चाहिँ के गर्नु पर्यो नि, ना है, पहिला ना निकाल्ने छ नि, यो अर्कै सुनिन्छ क्या, यो ताङ यस्तो सुनिन्छ, अर्कै सुनिरहेको छ नि हो। यो र घिनलाई चाहिँ सँगै बजायो भने ए यो चाहिँ के हो, धा है। अब घिम चाहिँ यस्तै यो यस्तो आउँछ क्या यो मात्र यताको बेस आयो ती त्यो याद गर्नुहोस् है। यो घिम भयो। अब ना चाहिँ अघि भनिहालेँ मैले, ना आयो। घी चाहिँ यही घीलाई छिट्टो भन्दाखेरि घी भनेको यही घिनलाई चाहिँ घी है। यो ओपन भनेपछि ओपन भने यस्तो कि अब यो ग्याप छोडेर यसरी यसरी बजायो भने यो घिन हो। यसलाई चाहिँ छिटो छिटो भन्दा घी भनिन्छ है छोटकरीमा है। यदि चार चिज जानेपछि हुने रहेछ। अब बजाउँ है त, धा होइन, होइन अब त्यो ताङ बज्ला नि फेरि यस्तो बज्छ है। यहाँ अलिकति देखिएन कि देखिएछ कि क्या रहेछ। अब मैले यहाँ बुझाउने क्रममा के कति बुझाउन सकेँ, क्रमशः टुक्रा टुक्रा गरेर अभ्यास गर्नु होला। जस्तो यसलाई छुट्टै, यसलाई टुक्रा टुक्रा छुट्टै अभ्यास गर्ने, अर्को फेरि नागी घिन छ नि, यसलाई छुट्टै अभ्यास गर्ने, अनि यिनीहरू पनि त्यही भयो, त्यसो जोड्ने। यसरी चाहिँ टक्क अभ्यास गर्नुहोला होइन। यो चाहिँ अब आधुनिक गीतहरूमा पनि चट्ट बजाउन मिल्छ, लोकगीतमा पनि मिलिहाल्छ। आफ्नो हिसाबले यसलाई चाहिँ अभ्यास गर्नुहोला। आजको यो प्रस्तुतिमा मैले के कति बुझाउन सकेँ अब रोकी रोकी हेर्नुहोला, त्यस्तो नबुझ्ने केही छैन। नयाँ साथीहरूलाई त्यस्तो अप्ठ्यारो भएको भए पुराना भिडियोहरू पनि हेर्नुहोला, नत्र कमेन्ट गर्नुहोस् होइन, त्यहाँ मैले फेरि बुझाएर कमी कमजोरी भए अलिक सुधारेर चाहिँ ल्याउनेछु। अब यो भिडियो मन पऱ्यो भने कृपया लाइक सेयर गर्न चाहिँ नबिर्सनुहोला। र अनि विशेष गरी मैले चाहिँ केही न केही नयाँ कोणबाट होइन, नयाँ चिजहरू अनि कतिपय ग्रामीण क्षेत्रमा भएका चिजहरू, त्यस्ता चिजहरू आफूले जानेसम्म होइन यहाँहरूलाई चाहिँ मैले सेयर गर्दै आएको छु। यो च्यानलमा केही न केही नयाँ कुराहरू अवश्य तपाईँहरूले भेट्नुहुनेछ होइन। यहाँ यसमा चाहिँ केही न केही खोज्न छुटेका कुराहरू तपाईँहरूले पाउनुहुन्छ भन्ने मैले एउटा अपेक्षा राखेको छु। हेर्नुहोस् र यो च्यानललाई चाहिँ कृपया सब्सक्राइब गर्न नछुटाउनुहोला। अहिलेलाई मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।